हाम्रा दाई राम्रा, तपाईँका बा नराम्रा भनेर बहस गर्नै पर्दैन। देश बनाउने बहस हुन्छ। अब अभिभावकले त्यत्तिको निर्देशन, कडा निर्देशन जारी गर्नु त जायज हो।
आज उहाँले भनेका कुराहरू शब्दमा सुन्दा मलाई त्यहाँ भक्कानो छुट्न आँटेको थियो। त्यतिसम्म उहाँले नागरिकको सेवामा हामी समर्पित हुनुपर्छ, नागरिकसँगै भिज्नुपर्छ।
तपाईहरुले जित्नुभयो, अब यही नै अन्तिम सत्य होइन, नागरिकले जित्नुपर्छ। 5 वर्ष पछाडि हामी भोट माग्न नगइकन नागरिकले हामीलाई भोट हाल्ने वातावरण निर्माण गर्नुपर्छ भन्नुभयो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
सुशासनको डन्डा चलाउनुहुन्छ तपाईँहरूले?
यो त हामीले एकदमै चलाउँछौँ नै, किन चलाउने हिसाबले नै यो पार्टी अगाडि बढेको हो। तर त्यो चलाउने पनि कसरी भने सिस्टमले।
जनताको सेवक हुनुपर्छ। हामीले निर्वाचनको बेला जुन सेवक भनेका छौँ नि, पारदर्शिता, जवाबदेहिता, निरन्तरता, इमान्दारिता, त्यो कुराहरू उहाँले भन्नुभयो। त्यो एकदमै हाम्रो लागि अपरिहार्य थियो। जुन कुरा उहाँले भन्नुभयो त्यो सबैले बुझ्नुभएको।
अब चाहिँ हामीले केही गरेर देखाउनुपर्छ है। अब चाहिँ हामीले पुरानो राजनीति गरेर गर्ने छुट चाहिँ छैन। अब हामीले देश बनाउनु पर्छ।
स्वतन्त्रता र स्वच्छन्दता उस्तै छन् नि, तर आकाश जमिन फरक छ। स्वच्छन्दता त स्वीकार्य नै हुँदैन नि।
कुनै एउटा नेताले क्षेत्रगत विकास मात्र गर्छु भन्ने छुट छैन। हामीले कर्णालीका लागि पनि, मधेसका लागि, सुदूरपश्चिमका लागि पनि हामीले उत्तिकै मेहनत साथ उहाँहरूका समस्याहरू सम्बोधन गर्ने मात्र होइन, उहाँहरूका समस्या सम्बोधन गर्नका लागि नीतिगत सुधार के के गर्नुपर्छ भन्ने कुरामा एकदम धेरै अध्ययन गर्नु पर्यो।
सिंहदरबार बजेट बनाउने वरिपरि माछा बजार जस्तो हुने, सांसदले आफ्नो लेटर हेडमा लेटर हेडको चिर्केटो लेखेर मन्त्रालय धाएर
कतिलाई लाग्ला यो तर्साउनु भयो सभापतिले भनेर, त्यो तर्साउनु भएको होइन, डिसिप्लिनको कुरा हो। हामी त्यसैले नै नयाँ दल हो, हामी त्यसैले नै वैकल्पिक राजनीतिकर्मी हो।
हरेक व्यक्तिलाई म सही ट्र्याकमा हिँड्नुपर्छ भन्ने कुराको एउटा लेसन पनि हो नि त।
हुन्छ, राजसभाको सरकार गठनमा यति धेरै ढिलाइ किन भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
ढिलाइ होइन, त्यो त प्रक्रिया बमोजिम हुने हो नि, ढिलाइ र छिटाइ भन्ने हो र त्यसको त समय आउँदैछ, सबै कुरा समयले गर्छ।
सभापतिको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा पावरफुल चाहिँ आजको लाग्यो। आज बोलेको 100मा 100% सहमत।
बजेट मैले लिएर आएँ हजुर भन्न पाइँदैन, बजेट सिस्टमले हाल्ने हो, बजेट करदाताको कर नागरिकमा फर्किने हो। यसको अनुभूति यसपल्ट हामी गराउँछौँ।
मन्त्रीमण्डल घट्यो भनेदेखि एकदम राम्रो, र नयाँले के गर्छन् भन्दा त्यही पुरानो रिपिट गर्छन् होइन। मन्त्रीमण्डल सानो चुस्त दुरुस्त बनाउनु भयो भने म जस्तो खुसी चाहिँ कोही पनि हुँदैन।
योग्यता क्षमता अनुसार जुन विषयमा जसको एक्सपर्टिज छ उनीहरूलाई प्रधानता दिएर मन्त्री परिषद गठन हुन्छ।
तपाईँलाई पनि काहीँ कतैबाट प्रस्ताव आएको हो सभामुखको हकको लागि या उपसभामुखको लागि या केही अन्य मन्त्रीमण्डलमै?
मेरो पार्टीको नीति र हाम्रो अभ्यास नै के हो भने न त हामी कोही माग्न नै जान्छौँ, न त हामी कसैले त्यो किसिमको कुरालाई लिएर सञ्चार माध्यममा आफ्नो टिप्पणी नै गर्छौँ, गर्दैनौँ।
यो ब्युरोक्रेसीमा पनि तपाईँहरू प्रवेश गर्नुहुन्छ सरसफाइ गर्न?
हामी चाहिँ नीतिगत रूपमा यसो कुरालाई समाधान गर्छौँ भन्नेमा छौँ।
सिक्दै गर्दाखेरिको अनुभवलाई हामी करेक्सन गरेर चाहिँ लान सक्छौँ, तर ब्लन्डरै गर्छौँ भन्ने हामीलाई चाहिँ छैन र डर छैन।
मधेसमा वास्तवमा भौगोलिक हिसाबले त्यति विकट नदेखिए पनि तर मानवीय विकासको हिसाबले एकदमै पछि परेको।
हामी निर्वाचित नभएको ठाउँको विकास पनि हाम्रो जिम्मेवारी हो र त्यहाँ विभेद भयो भने, ती विभेद रह्यो भने आवाज म उठाउँछु भनेको छु।
बालेन्द्र शाहजीको अनुपस्थितिले काहीँ कतै मनमा खड्केको त्यस्तो अभाव?
अब स्वास्थ्यको स्थितिले अलिकति साथ दिएन भन्ने कुरा छ होइन, अनि त्यो भएपछि उहाँको स्वास्थ्य प्रायोरिटी हो कि।
अभाव त पक्कै पनि महसुस भयो, तर अब हाम्रो बालेनजीको काँधमा हामीभन्दा पनि धेरै ठुलो जिम्मेवारी छ। पुरानो राजनीति पुगिसक्यो, परिवर्तन चाहियो, देश विकास गरिदिनुहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ विश्वास गरेर चाहिँ घन्टीमा मत हाल्नु भयो।
सर्लक्क राइट टु रिकल घर पठाइदिन्छौँ भनेर जुन भन्नुभएको छ, यसले चाहिँ कतिपय सांसदहरूलाई त यसो सशङ्कित पनि बनायो होला, डर पनि लाग्ने अवस्थामा पुग्नु होला तपाईँहरू।
होइन, डर भन्दा पनि मैले अस्ति नै कतै पनि कार्यक्रममा कुन तपाईँसँगै हो कि कहीँ भनेको थिएँ, स्वभावहरूलाई, व्यक्तिगत स्वभावहरूलाई नियन्त्रण गर्नका लागि दिएको निर्देशन होइन, तर चरित्रहरू कस्तो बन्छन्, के बन्छन् भन्ने चिज हो। र जनप्रतिनिधि भइसके पश्चात स्वतन्त्रता र स्वच्छन्दता दुईटा शब्द सुन्दा उस्तै लाग्छ, सुन्दा त दुईटा शब्द उस्तै छ, स्वतन्त्रता र स्वच्छन्दता उस्तै छन् नि, तर आकाश जमिन फरक छ। व्यक्तिगत जीवन अथवा व्यक्तिगत निजी जीवनका स्वतन्त्रताहरूको समेत सीमा हुन्छ, त्यो सार्वजनिक रूपमा देखिने चिज हुन्छ जनप्रतिनिधिहरूको। भने पश्चात स्वच्छन्दता त स्वीकार्य नै हुँदैन नि, स्वच्छन्दता स्वीकार्य त पक्का हुँदैन र त्यो समाजले स्वीकार्दा पनि स्वीकार्दैन। एउटा जनप्रतिनिधिको निजी जीवनमा का विषय समेत सार्वजनिक चासोको विषय बन्छ भनेदेखि त त्यसका आचरणका विषयहरूमा केही तलमाथि भयो भने अभिभावकले त्यत्तिको निर्देशन, कडा निर्देशन जारी गर्नु त जायज हो।
ठ्याक्कै यो उहाँले अर्को शब्द जुन प्रयोग गर्नुभएको छ, अब क्षेत्रीय होइन है, समग्र सिङ्गो सङ्घ देशको चाहिँ कुरा गर्ने हो।
मैले तपाईँहरू
यो 182 जना फरक फरक मेन्टालिटीलाई एउटा सिङ्गो देशमा कसरी गाँच्ने?
मैले बस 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 गजबको प्रश्न गर्नुभयो। मैले भित्र हाम्रो सेसनहरू चल्दै गर्दा बजेट निर्माणसँग सम्बन्धित विषयहरूमा मैले मेरो तर्क र पूर्व सचिव हुनुहुन्थ्यो उहाँसँगका केही प्रश्नहरूमा पनि यही राखेका थिएँ। सिंहदरबार बजेट बनाउने वरिपरि माछा बजार जस्तो हुने, सांसदले आफ्नो लेटर हेडमा लेटर हेडको चिर्केटो लेखेर मन्त्रालय धाएर कहाँदेखि कहाँदेखि त्यो त्यसको अन्त्य हुनुपर्छ। एक सबभन्दा पहिला विधि सिस्टमले बजेटहरू विनियोजन हुनुपर्छ, आवश्यकताका आधारमा बजेटहरू विनियोजन हुनुपर्छ। कसैलाई मन लाग्दैमा काहीँ लगेर भ्युटार हेरेर मन्त्री नजिक हुँदैमा अनावश्यक ठाउँमा राज्य ढुकुटी दोहन गरेर लगेर बजेट हाल्ने शैलीको संस्कारको अन्त्य हुनुपर्छ।
सांसदको अनुहार हेरेर।
मैले भित्र नै त्यही बोलिराखेको थिएँ। अर्को चिज पनि मैले भनिराखेको थिएँ, निर्वाचन क्षेत्र अन्तर्गत 125 निर्वाचन क्षेत्र मात्रै होइन, 165 निर्वाचन क्षेत्र छ। हामी निर्वाचित नभएको ठाउँको विकास पनि हाम्रो जिम्मेवारी हो र त्यहाँ विभेद भयो भने ती विभेद रह्यो भने आवाज म उठाउँछु भनेको छु। हिजो जुन दलीयकरणको जुन शैलीको शिकार बनियो, हामी आफै 21 जना सदनमा भएर बजेट वितरणमा हामीले सिँचाइका लागि, कुलोका लागि, किसानका लागि सामान्य रकम माग गरेर लगेर बुझाइएका फाइललाई कहाँ हो अलपत्र फालिदिएर गेट बनाउन अथवा अनावश्यक ठाउँमा हल बनाउन अथवा के बनाउन गरिएका ती चिजहरू त कुसंस्कार हुन्, हामीले अनुभूति गरेर आएका छौँ। ती चिजहरू हुन दिँदैनौँ। विभेदरहित र पहुँचका आधारमा बजेट लैजाने त्यो शैली बाहेकको बजेटहरूका विषयहरू पनि बन्छन्, त्यसमा पनि डिस्कसन भयो। यसमा मैले मेरा अवधारणाहरू पनि राखेँ। सङ्घीय मन्त्रालयका जिल्लामा आफआफ्नो कार्यालयहरू छन्, विभागीय कार्यालयहरू छन्। ती कार्यालयहरूले नै जनप्रतिनिधिहरूलाई राखेर, जनप्रतिनिधिहरूसँग राखेर ती कार्यालयहरूले नै पठाएका मागका अथवा आवश्यकताका डकुमेन्टलाई एउटा जनप्रतिनिधिले अलिकति त्यसमा चासो राखेर आवश्यकता कुन हो, नागरिकका लागि प्रत्यक्ष पुर्याउन पर्ने स्रोत र त्यो ठाउँका लागि जनप्रतिनिधि लाग्नुपर्छ भन्ने मैले अवधारणा राखेको छु। एउटा चिर्केटो बोकेर गएर बजेट आउने अघिल्लो दिन अनि कम्प्युटरमा इन्ट्री गरेर बजेट मैले लिएर आएँ हजुर भन्न पाइँदैन। बजेट सिस्टमले हाल्ने हो, बजेट करदाताको कर नागरिकमा फर्किने हो। यसको अनुभूति यसपल्ट हामी गराउँछौँ।
तपाईँहरूको दुई तिहाई हुँदै गर्दाखेरि जुन किसिमले अब एउटा म्यान्डेट पाउनु भएको छ, पक्कै पनि विधि विधान नीति नियमलाई तपाईँहरूले पालना गरेर नै कानुनहरू ल्याउनु होला, तर त्यसमा पनि अब संशोधनका विषयहरू या त फेरि चाहिँ नि अन्य राष्ट्रिय मुद्दाका विषयहरूमा तपाईँहरूको पहल हुँदाहुँदै पनि राष्ट्रिय सभा या अन्यत्र निकायहरूलाई चाहिँ अड्काउन सक्ने त्यो सम्भावना पनि प्रबल देखिन्छ। त्यस अर्थमा चाहिँ प्रतिपक्षीहरूलाई चाहिँ कसरी ब्यालेन्स गरेर लानुहुन्छ?
अब मैले फेरि सङ्ख्यामै आउनुभयो तपाईँ, इन्ट्रेस्टिङ,
सङ्ख्या त तपाईँहरूको पुगेको छ, तर
सङ्ख्यामै आउनुभयो। यो जनमतलाई र यो जनमत प्राप्त त्यो प्रतिनिधि सभालाई पुरानो यथास्थितिको संस्कार राष्ट्रिय सभाले देखाउँदैन भन्नेमा म ढुक्क छु, विश्वस्त छु।
प्रतिपक्षीहरूले सघाउँछन् लाग्छ?
मैले राष्ट्रिय सभाको विषय गर्नुभएको प्रतिपक्षीहरू सृजनात्मक विगतभन्दा पक्का बन्नेछन्, किनकि अब त्यहाँ हाम्रा दाई राम्रा, तपाईँका बा नराम्रा भनेर बहस गर्नै पर्दैन, देश बनाउने बहस हुन्छ। अब
आज मलाई सभापतिको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा पावरफुल चाहिँ आजको लाग्यो, किनभने जित्नु एउटा ठुलो कुरा हो होइन, तर जितेको कुरालाई जिम्मेवारी बोध गरेर अबको यात्रा तय गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा लाग्यो। र आज सभापतिले बोलेको बेलामा तपाईँले याद गर्नुभयो भने हरेक लाइन सकिएपछि सबैले ताली बजाइरहनु भएको थियो नि, त्यो भनेको एउटा के हो भने उहाँले भावनासित कनेक्ट गर्न खोजिरहनु भएको थियो। यो कसैलाई सांसद बन्नु छ, कसैलाई मन्त्री बन्नु छ, जित्नु तपाईँहरूको उपलब्धि होइन, जिम्मेवारी बोध हो। यो जिम्मेवारीलाई चाहिँ बोध गर्नु पर्यो र आगामी कदम चाहिँ तपाईँहरूले त्यसरी चाल्न पर्यो र 5 वर्ष छ, यो लेभलमा तपाईँहरूले काम गर्नु पर्यो भनेर र नागरिकले जित्नु पर्यो भनेर जुन हिसाबले उहाँले सबैलाई भन्नुभयो, मलाई सबैभन्दा धेरै आज सभापतिको बेस्ट लागेको भनौँ न मन्तव्य नै आजको लाग्यो। किनभने उहाँले आज हामी पार्टीका नेता साथीहरूलाई पनि एउटा अनुशासनमा बस्नुपर्छ भन्ने निर्देशन पनि दिनुभयो। सँगसँगै तपाईँहरूले जित्नुभयो, अब यही नै अन्तिम सत्य होइन, नागरिकले जित्नुपर्छ। 5 वर्ष पछाडि हामी भोट माग्न नगइकन नागरिकले हामीलाई भोट हाल्ने वातावरण निर्माण गर्नुपर्छ भन्नुभयो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
उहाँले निकै कठोर शब्दहरू पनि प्रयोग गर्नुभएको थियो, यदि तलमाथि गऱ्यो भने राइट टु रिकल छ हामीसँग, घर पड्काइदिन्छौँ।
त्यसैले त हामी नयाँ हो नि, वैकल्पिक राजनीति गर्छु भन्ने अनि राइट टु रिकलको कुरा नगर्ने, त्यसलाई इम्प्लिमेन्ट नगर्ने होइन। म त आज सभापतिको मन्तव्यबाट एकदमै खुसी छु। राइट टु रिकलदेखि लिएर हरेक कुरा उहाँले भन्नुभयो। कतिलाई लाग्ला यो तर्साउनु भयो सभापतिले भनेर, त्यो तर्साउनु भएको होइन, डिसिप्लिनको कुरा हो। हामी त्यसैले नै नयाँ दल हो, हामी त्यसैले नै वैकल्पिक राजनीतिकर्मी हो। र म चाहिँ सभापतिले आज बोलेको 100मा 100% सहमत। र उहाँले अर्को एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो जुन मलाई एकदमै मन छोयो, के अरे पुराना दल घर धाएर नजिक देखिएर, हामी नजिक देखिने मात्र होइन, क्षमताको आधारमा टाढा टाढाको साथीहरूलाई पनि पहिचान गर्छु भन्नुभयो नि, त्यो एकदमै महत्त्वपूर्ण छ के।
कृपया।
हामीले नयाँ राजनीतिमा नयाँ संस्कार बसाल्ने भनेको त्यही हो। र सभापतिजीसित आज म 100मा 100% सहमत।
एकदमै हर्षित हुनुहुन्छ होइन?
म आज एकदम खुसी छु किनभने यो ओरिएन्टेसन यसले एक किसिमको ऊर्जा पनि दिएको छ। 182 जना रास्वपाका सांसद देख्न पाउँदा 10 वर्षदेखि हामीले गरेको मेहनत सफल भयो भन्ने भएको छ। र अर्को कुरा चाहिँ आज सबैजनाले जसरी प्रस्तुत हुनुभयो त्यसले पनि एकदमै मन प्रफुल्लित भएको छ, ऊर्जावान भएको छ, त्यो भएर पनि हर्षित छु।
बालेन्द्र शाहजीको अनुपस्थितिले काहीँ कतै मनमा खड्केको त्यस्तो अभाव?
छैन, अब अभियसली उहाँ आउनु भएको भए एकदमै राम्रो हुन्थ्यो। अब स्वास्थ्यको स्थितिले अलिकति साथ दिएन भन्ने कुरा छ होइन। अनि त्यो भएपछि उहाँको स्वास्थ्य प्रायोरिटी हो कि अब 5 वर्ष उहाँले दिन रात नभनेर खट्नुपर्ने स्थिति छ। आज नआए पनि अब हामी त सधैँ साथमै हुन्छौँ। हेल्थ फर्स्ट प्रायोरिटी हो, त्यस पछाडि सरकार गठन भएपछि काम प्रायोरिटी हो नि त। त्यो भएर खड्किनलाई अलिकति आउनु भएको भए राम्रो हुन्थ्यो भन्ने लाग्यो, तर हेल्थ फर्स्ट प्रायोरिटी भनेर त्यस्तो धेरै केही लागेन।
उहाँले मन्त्रीमण्डल विस्तार गर्ने र अझ घटाउने क्रियाकलापमा चाहिँ व्यस्तता हुनुहुन्छ भन्ने कुरा पनि आइरहेको छ। के यो मन्त्रीमण्डल घटाउन लाग्यो हो?
ओ, सुशासनको पहिलो खम्बा भनेकै चाहिने नचाहिने 25लाई पनि बढाउने घटाउने कहाँ के गर्नुको सट्टामा एउटा हामीले घटाएर सानो केन्द्र सानो प्रदेश स्थानीयलाई अझ बढी प्रभावकारी बनाउने हो। मन्त्रीमण्डल घट्यो भनेदेखि एकदम राम्रो। र नयाँले के गर्छन् भन्दा त्यही पुरानो रिपिट गर्छन् होइन। मन्त्रीमण्डल सानो चुस्त दुरुस्त बनाउनु भयो भने म जस्तो खुसी चाहिँ कोही पनि हुँदैन।
आम नागरिकले पनि कुरिरहेका छन्, कहिले हुन्छ राजसभाको सरकार गठनमा यति धेरै ढिलाइ किन भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
ढिलाइ होइन, त्यो त प्रक्रिया बमोजिम हुने हो नि, ढिलाइ र छिटाइ भन्ने हो र त्यसको त समय आउँदैछ, सबै कुरा समयले गर्छ।
शपथ ग्रहण यो हप्ताभरिमा होला?
सम्भावना छन्।
अब शपथ ग्रहणकै कुरा गरिरहँदा कतिपयले त अब तपाईँहरूले पनि भन्नुभयो, अन्य नेताहरूले पनि भन्दै हुनुहुन्छ, तपाईँहरूको वरिष्ठ नेता चाहिँ बढी चाहिँ अहिले प्रधानमन्त्रीको मन्त्रीमण्डलले विस्तारमा लागिराख्नु भएको छ, त्यो कसरतमा बढी अभ्यस्त भएको कारणले गर्दाखेरि पनि अन्यत्र समय कम दिइराख्नु भएको छ भन्ने जानकारी हामीले पाउँदै गर्दा हामीलाई पनि जिज्ञासा लागेको, कस्तो खालको मन्त्रीमण्डल बन्दैछ, को को समावेश हुँदैछन्,
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, वरिष्ठ नेता, उपसभापति द्वय लगायत पार्टीको नेतृत्वमा रहेका सबैले पार्टीका सदस्यहरूको योग्यता क्षमता बुझ्नु भएको छ र यो पार्टीमा अब योग्यता क्षमता अनुसार जुन विषयमा जसको एक्सपर्टिज छ उनीहरूलाई प्रधानता दिएर मन्त्री परिषद गठन हुन्छ।
कति सही कति गलत भन्नु होला, तर हामीले जे जानकारी पायौँ यो सभामुख र उपसभामुखमा पनि यति बेला बडो मिहिन तरिकाले खोजी भइरहेको छ। अब यसो योग्यता हेर्दै गर्दाखेरि तपाईँ पनि कानुनको विद्यार्थी, परिपक्व र चाहिँ नि एउटा अनुभवी पात्र, त्यसले गर्दाखेरि चाहिँ यो कानुन र संसदीय अभ्यासमा तपाईँ जतिको मान्छे पनि सभामुख हुनुपर्छ भन्ने कुरा धेरै ठाउँमा चर्चा सुनियो। के हो त्यो खासमा? तपाईँलाई पनि काहीँ कतैबाट प्रस्ताव आएको हो सभामुखको हकको लागि या उपसभामुखको लागि या केही अन्य मन्त्रीमण्डलमै?
मेरो पार्टीको नीति र हाम्रो अभ्यास नै के हो भने न त हामी कोही माग्न नै जान्छौँ, न त हामी कसैले त्यो त्यो किसिमको कुरालाई लिएर सञ्चार माध्यममा आफ्नो टिप्पणी नै गर्छौँ, गर्दैनौँ।
यो तपाईँको कुरा आयो नि त, फेरि कसले गर्यो, कहाँबाट आयो?
त्यो आयो त्यो थाहा छैन। त्यो आउनु एउटा म कानुनको विद्यार्थी भएको, अब कानुनकै कर्मीको रूपमा काम गरेको, नेपाल बार एसोसिएसनसँग आबद्ध रहेको, नेपाल बारको निर्वाचनमा लड्या विषयहरूलाई लिएर तपाईँहरू जस्तो सञ्चार माध्यमले, आम नागरिक समाजले त्यो किसिमको चर्चा परिचर्चा चलायो होला, त्यो विषय म अन्यथा भन्दिनँ। तर मैले राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि चाहिँ नेतागणलाई गएर कुनै पनि पदका लागि कहिल्यै पनि आफ्नो दाबी प्रस्तुत गर्दिनँ।
यदि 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 एडिएम नन्दी नेउपानेलाई
पार्टीले दिएको जिम्मेवारी त सम्हाल्नका लागि तयारै भएर राजनीतिक पार्टीमा लागेको हुन्छ भन्ने कुरा पनि बिर्सन हुन्न।
जनमतको कदर गर्नु पर्यो, कुनै पनि किसिमले तडक भडक नगर्नु भनेर चाहिँ उहाँले पटक पटक भन्नुभएको छ। यहाँसम्म कि उहाँले राइट टु रिकललाई पटक पटक सम्झाउनु भएको छ। यो सम्झाउँदै गर्दा कुनै काहीँ कतै भनौँ न सांसदहरूमा एक खालको डर पनि पैदा भएको अवस्था छ।
होइन, एउटा कुरा मलाई के लाग्छ भने पार्टी सभापति भनेको हाम्रो अभिभावक हो। यत्रो वैकल्पिक राजनीतिक शक्तिको एउटा सूत्रधार होइन, नेपालमा वैकल्पिक राजनीतिक शक्ति अब उदाउँछ भनेर त्यो चाहिँ एउटा अभिभावकको भूमिका निर्वाह गरेर उहाँले जुन पार्टी स्थापना गर्नुभयो, आज उहाँले भनेका कुराहरू शब्दमा सुन्दा मलाई त्यहाँ भक्कानो छुट्न आँटेको थियो। त्यतिसम्म उहाँले नागरिकको सेवामा हामी समर्पित हुनुपर्छ, नागरिकसँगै भिज्नुपर्छ। तपाईँहरूको तडक भडक, तपाईँहरू भनेको अब तपाईँहरूले जस्तो किसिमको लाइफस्टाइल पहिला भए पनि तपाईँहरूको आफ्नो चाहिँ पेसा थियो होला, आफ्नो लाइफस्टाइल थियो होला, त्यसलाई सबैलाई चाहिँ राख्ने हो, आफ्नो लाइफस्टाइल पनि गर्ने, तर सम्मानित आफ्नो एउटा पदको मर्यादामा रहेर, गरिमामा रहेर राष्ट्र सेवक, राष्ट्रलाई चाहिँ एउटा सेवकको रूपमा चाहिँ, जनताको सेवकको रूपमा चाहिँ कसरी काम गर्नुपर्छ भन्ने कुरालाई उहाँले पनि दिनुभएको छ।
गरिमा
र विभिन्न चरणको जुन हाम्रो ओरिएन्टेसन छ त्यहाँ पनि हामीले विशेष गरी नीति निर्माणका कुराहरूमा देखेका हडलहरू के के गर्नुपर्छ, कानुन निर्माणमा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा नै चाहिँ हामीले सिक्यौँ भन्नु पर्यो।
जुन उहाँले क्षेत्रगत हिसाब भन्दा पनि भौगोलिक समग्र देशलाई नै एउटा क्षेत्र मानेर हिँड्नुहोस् भनेर भन्नुभएको छ। तपाईँले 182 जना एउटा सूत्रमा बाँधिनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको अनुभव?
होइन, मैले त हामीलाई त जनताले नै बाँधिदिएको जस्तो लागेको छ कि जुन किसिमले मत उहाँहरूले वार वार लाएर जुन खनाउनु भयो नि राष्ट्रिय स्वतन्त्र पार्टीमा, कुनै एउटा नेताले क्षेत्रगत विकास मात्र गर्छु भन्ने छुट छैन। हामीले कर्णालीका लागि पनि, मधेसका लागि, सुदूरपश्चिमका लागि पनि हामीले उत्तिकै मेहनत साथ उहाँहरूका समस्याहरू सम्बोधन गर्ने मात्र होइन, उहाँहरूका समस्या सम्बोधन गर्नका लागि नीतिगत सुधार के के गर्नुपर्छ भन्ने कुरामा एकदम धेरै अध्ययन गर्नु पर्यो, त्यो अनुसारको पर्फर्म गर्नु पर्यो, त्यो अनुसारको सरकारलाई पनि झकझकाउनु पर्यो, सरकारमा गएका साथीहरूले त्यो अनुसारको पर्फर्मेन्स गर्नु पर्यो भन्ने कुरा नै चाहिँ हामी सबैको छ। यसमा हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ।
कसरी लिनुभयो यो प्रशिक्षणलाई?
एकदम हामीलाई त सिक्ने पाटो भयो होइन, नवनिर्वाचित जनप्रतिनिधिहरूलाई अरे प्रतिनिधि सभाका सदस्यहरूलाई चाहिँ सिक्ने एउटा मौका मिल्यो। अझै बाँकी छ धेरै प्रश्नहरू गर्न।
जस्तै आज सभापति लामिछानेले जुन किसिमको सम्बोधन गर्नुभयो, उहाँका शब्दहरूलाई केलाएर हेर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ?
एउटा अभिभावकले बोल्ने, एउटा अभिभावकले दिने हामीलाई सन्देश त्यही त हो नि। उहाँ त हाम्रो अभिभावक हो, अभिभावकले दिनुपर्ने सन्देश जनताको सेवक हुनुपर्छ। हामीले निर्वाचनको बेला जुन सेवक भनेका छौँ नि, पारदर्शिता, जवाबदेहिता, निरन्तरता, इमान्दारिता, त्यो कुराहरू उहाँले भन्नुभयो। त्यो एकदमै हाम्रो लागि अपरिहार्य थियो। जुन कुरा उहाँले भन्नुभयो त्यो सबैले बुझ्नुभएको होला जस्तो लाग्छ।
अलिक कठोर राइट टु रिकलका कुरा गर्नुभयो, घर फर्काइदिन्छु भन्ने कुराहरू जुन गर्नुभएको छ, सांसदहरूमा नयाँ निर्वाचित सांसद अझ भर्खर भर्खरै आइएको छ, अलिकति डर जस्तो पनि लागेको छ।
होइन, कठोर डर होइन, यो त उहाँले दिने कसैलाई डराउनु भएको होइन कि उहाँले सबैलाई सम्झाउनु भएको हो जस्तो लाग्छ मलाई।
तपाईँहरूले अब यो युवाहरूको हकको लागि तपाईँ आज आफै एउटा उद्यमी पनि हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, व्यवसायको लागि युवाहरूले देशमै रोजगार पाओस् भनेर तपाईँले चाहिँ आफ्नो तर्फबाट के गर्नुहुन्छ?
समयमा तपाईँलाई बताउँछ। आजै सबै कन्टेन्ट दियो भने पर्सि मेरो कामको के देख्नुहुन्छ? समय आयो भने सबै हुन्छ।
उहाँका ती शब्दहरूलाई कसरी लिनुभएको छ?
एकदमै ऊर्जापूर्वक होइन, एकदमै पोजिटिभ वेमा र अगाडि चाहिँ अब चाहिँ हामीले केही गरेर देखाउनुपर्छ है। अब चाहिँ हामीले पुरानो राजनीति गरेर गर्ने छुट चाहिँ छैन अब हामीलाई, अब हामीले देश बनाउनु पर्छ भन्ने कुरा चाहिँ म उहाँको हरेक त्यो शब्दबाट चाहिँ सिकेँ मैले। त्यो कुरा चाहिँ
यो अभिमुखीकरण कार्यक्रम गर्दै गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
एकदमै रमाइलो अनुभव होइन, यो भनेको एक्चुली चाहिँदो रहेछ। यही भनेको तपाईँहरूले पनि देख्न सक्नुहुन्छ कि परिवर्तनको आवाज भइसकेको छ है। अब चाहिँ हामीले परिवर्तन चेन्जेस ल्याउनेतर्फ लागिसक्यो, किनभने मलाई लाग्दैन र सुन्नमा पनि आएको थिएन होइन, पहिला पहिलाको पुराना दलहरूले चाहिँ यस्तो कार्यक्रमहरू कुनै गरेको होइन। अहिले त हामी धेरैजना नयाँ सांसदज्यूहरू हुनुहुन्छ होइन। हामीले यो भनेको नयाँ चाहिँ अब कसरी गर्ने हो, खास एक्चुली पोलिटिक्स के रहेछ त भन्ने कुरा चाहिँ यो दुई दिनको कार्यक्रमबाट चाहिँ हामीले सिक्यौँ कि एकदमै पुरै एकदमै सबै कुरा सिकेर एकदमै एक्सपर्ट भयो पनि भन्दिनँ होइन, धेरै कुरा चाहिँ गर्नुपर्ने रहेछ जुनमा हामी ल्याकिङ थियौँ, हामीले धेरै कुरा पढ्नुपर्नेहरू रहेछ, धेरै कुराहरू गर्नुपर्ने रहेछ भन्ने जस्तो लाग्यो।
भनेको जस अनुभवी भइयो होइन? विषयवस्तुमा मधेसलाई समेट्नुभयो उहाँले, कर्णालीलाई समेट्नुभयो होइन? तपाईँ आफै मधेसबाट आउनुभएको छ, मधेसका तमाम समस्याहरू छ, अझ तपाईँ महिला हुनुहुन्छ, थुप्रै मधेसका महिलाहरू अझ पनि घरमै सीमित भएर बसिराख्नु भएको अवस्था छ। त्यो कुराहरू सुन्दै गर्दाखेरि तपाईँको आफ्नो तर्फबाट आफ्नो क्षेत्रको लागि या मधेसको लागि समग्रमा के योगदान रहन्छ, के गरिदिनुपर्छ जस्तो लाग्छ त्यहाँ?
मैले मधेसको लागि पक्कै पनि आफ्नो योगदान चाहिँ दिनेछु होइन। मैले संसदमा पनि एउटा मधेसको सम्पूर्ण महिलाको आवाज, सम्पूर्ण युवाको आवाज बनेर म त्यहाँ बोल्नेछु र अहिले पनि मधेसको महिलाहरू जुन चार दिवारीमा कोठामा बन्द भएर आफ्नो जीवन व्यतीत गरिरहनु भएको छ, अगाडि आउन सक्नु भएको छैन, उहाँ सम्पूर्ण महिलाहरूलाई पनि अगाडि ल्याउने प्रयास चाहिँ पक्कै पनि म गर्छु।
समारोहमा हामीले बालेन्द्र शाह देखेनौँ, हिजो पनि आउनु भएन, आज पनि आउनु भएन, उहाँको अभाव भएको।
अभाव त पक्कै पनि महसुस भयो, तर अब हाम्रो बालेनजीको काँधमा हामीभन्दा पनि धेरै ठुलो जिम्मेवारी छ, देशको सरकार बनाउने होइन, ठुलो जिम्मेवारी छ। उहाँ त्यसमा व्यस्तताको कारणले गर्दाखेरि आउन पाउनु भएन, तर हामी सबैले चाहिँ उहाँ उपस्थित हुनुहुन्छ, उहाँले भन्नुभएको कुराहरूलाई मनन गर्दै हामी चाहिँ कार्यक्रममा अगाडि
यो मधेसमा जहाँ चाहिँ एकदमै पुराना दलहरूले जडो गाडेर बसेको थियो, अझ मधेसी दलहरूले जडो गाडेर बसेको ठाउँ, एमाले र कङ्ग्रेसको त त्यो आधार इलाकै भनिन्थ्यो मधेसलाई। एकाएक पत्ता साफको अवस्थामा अझ मधेसी दलको त एक सिट पनि आएको छैन, कङ्ग्रेसको जम्मा एक सिट र नेकपाकै एक सिट आएको अवस्था। यो 32 सिटमा 30 सिट रास्वपाको हकमा कसरी आउन सम्भव भयो? के लाग्छ मधेसमा के त्यस्तो जादु चल्यो जस्तो लाग्छ?
जादु केही पनि चलेको होइन। अब चाहिँ हरेक नेपाली जनता, मधेसको हरेक जनतालाई चाहिँ अब चाहिँ हामीलाई पुरानो राजनीति पुगिसक्यो, परिवर्तन चाहियो, देश विकास गरिदिनुहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ विश्वास गरेर चाहिँ घन्टीमा मत हाल्नु भएको हो। अब चाहिँ घन्टीले चाहिँ केही गर्छ है। अब यो पार्टीमा चाहिँ जति पनि नेतागणहरू हुन्छ सबै आफ्नो आफ्नो क्षेत्रमा विज्ञहरू हुनुहुन्छ। देश विकास हुनको लागि सबैभन्दा पहिला जरुरी भनेको शिक्षा हो र यो पार्टीमा आउनुभएका सम्पूर्ण मान्यज्यूहरू शिक्षित हुनुहुन्छ। जहाँ शिक्षा हुन्छ त्यहाँ विकास हुन्छ भन्ने भरोसा जनताले पनि देखाउनु भयो। उहाँले एकदमै धेरै मत दिएर हामीलाई विजय बनाउनु भयो र हाम्रो उहाँको भरोसामा चाहिँ हामी पक्कै पनि खडा उभिन चाहिँ प्रयास गर्छौँ।
त्यो रवि लामिछाने र यो रवि लामिछानेमा कतिको फरक देख्नुभयो?
होइन, उहाँसँग मेरो दुई चारपल्ट पर्सनल भेटघाट पनि भएको छ र मैले त्यो भेटघाटमा उहाँको अभिव्यक्तिहरू जुन दोहोरो गफमा मलाई उहाँ मन परेकै नेता सुरुदेखिबाटै, र अहिले पनि हामीले जुनले उहाँले कुरा राख्नुभयो गल्ती गर्न हुँदैन भन्ने हिसाबले उहाँले त्यो हिसाबले त्यो कुरा राख्नु भएको हो, अन्यथा होइन। र यसले त हरेक व्यक्तिलाई म सही ट्र्याकमा हिँड्नुपर्छ भन्ने कुराको एउटा लेसन पनि हो नि त, र त्यो हिसाबले चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई।
उहाँले दुईटा शब्द बडो गहन तरिकाले प्रयोग गर्नुभयो, एउटा कर्णाली र मधेस, उपेक्षामा नपरोस् है भनेर भन्नुभएको छ। तपाईँ आफै मधेस रौतहट अझ सबैभन्दा विकट शिक्षा क्षेत्रमा सबैभन्दा पछाडिबाट हेर्दै गर्दाखेरि आउँछ, त्यो क्षेत्रको 4 नम्बरबाट आउनुहुन्छ। वास्तवमा मधेसलाई अब कसरी उत्थान गर्ने, उहाँले जुन प्राथमिकता दिनुभएको छ, यो सरकारले समग्र सांसदहरूले मधेस या कर्णाली जस्तो क्षेत्रहरूलाई कसरी उकास्ने?
अब मैले स्पेसली मधेसकै कुरा गर्छु। मधेसमा वास्तवमा भौगोलिक हिसाबले त्यति विकट नदेखिए पनि तर मानवीय विकासको हिसाबले एकदमै पछि परेको, एसडिआई अनि पूर्वाधारको आधारमा पनि पछि परेको र स्पेसली भनौँ न राजमार्गले छोएको जिल्ला, अधिकांश ठाउँ सुगम पिच नभए पनि ग्राभेलै बाटो भए पनि गाडी चल्ने बाटाहरू छन्।
पूर्वाधारका आधारमा।
तर शिक्षा हेर्ने हुन्छ भने 50% भन्दा कम लिट्रेसी रेट भएको जिल्ला, यो अलिकता हेर्दाखेरि पनि नपत्याउने खालको तथ्याङ्कहरू छन्। अब यो किन भयो, यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब हाम्रो समग्र पार्टीको चाहिँ सन्तुलित हिसाबले नै बजेट जानुपर्छ। एकदम नेताको पछि लागिरहनेलाई बढी बजेट लाने त्यस्तो हुँदा पनि राज्यले एउटा समान अवसरको वितरण समान गर्नुपर्छ र अलिक कमजोर भएको ठाउँलाई चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने खालको नै उहाँको आशय पनि थियो र हामीले पनि अपेक्षा गरेको कुरा त्यही नै थियो। अब हामीले चाहिँ रौतहट जिल्लामा अहिले 4जना सांसद रास्वपाले पाएको छ, 3जना प्रत्यक्ष, 1जना समानुपातिकतर्फ। हामी चारैजना पनि बसेको थियौँ केही समय, धेरै मुद्दामा छलफल त भएन।
तर हाम्रो जिल्लालाई नै यी क्षेत्रहरूमा कसरी राम्रो गर्न सकिन्छ भन्ने हिसाबले हामी सँगै बसेर त्यो अनुसारको प्लान पनि बनाउँछौँ जिल्लाभरिको। र मधेसकै साथीहरू सबैजना बसेर पनि मधेसलाई कसरी राम्रो बनाउन सकिन्छ, शिक्षामा, स्वास्थ्यमा, सामाजिक न्यायमा, पूर्वाधारमा, यी कुराहरूमा चाहिँ अब किसानका समस्याहरूको विषयमा अझ स्पेसली कृषि क्षेत्रमा भन्ने विषयहरूमा हामीले अनौपचारिक छलफलहरू यो बिचमा धेरै पनि गऱ्यौँ। र त्यसलाई चाहिँ अब अलिकता एउटा सबैले एउटा मिलेर यो क्षेत्र, यो प्रदेशलाई नै राम्रो गर्ने हिसाबले हामी बसेर एउटा खालको रोडम्याप, एउटा प्लान बनाएर जानुपर्छ।
अब मधेसमा रहेका तमाम अनियमितता व्यथितिमाथि सुशासनको डन्डा चलाउनुहुन्छ तपाईँहरू,
यो त हामीले एकदमै चलाउँछौँ नै, किन चलाउने हिसाबले नै यो पार्टी अगाडि बढेको हो। तर त्यो चलाउने पनि कसरी भने सिस्टमले, यसरी प्रतिशोध साधेर नि होइन, अलिकता हुकुमवादी तरिकाले, रबाफी तरिकाले पनि होइन, सिस्टमले डन्डा चल्छ, चलाउनुपर्छ भन्ने लाग्छ मलाई।
प्रतिशोध साधेर होइन, सरसफाइ हुन्छ।
एकदम हुन्छ।
ब्युरोक्रेसीमा पनि तपाईँहरू प्रवेश गर्नुहुन्छ सरसफाइ गर्न।
हामी चाहिँ नीतिगत रूपमा यसो कुरालाई समाधान गर्छौँ भन्नेमा छौँ, सिस्टमबाट गर्छौँ भन्ने छौँ, यो हिसाबले गर्छौँ।
अन्तिम, बालेन्द्र शाह बालेनको अनुपस्थितिले काहीँ कतै तपाईँको मनमा त्यो खलोपन खड्किएको केही छ?
उहाँको अनुपस्थितिमा चाहिँ अब उहाँको अलिकता स्वास्थ्यको कुराहरू सुने मैले र अलिकता व्यस्तताको पनि सँगसँगै कुरा सुने। अब एकदम सामान्य कुरा हो, सबैजनालाई उहाँलाई अगाडि हेर्ने मन थियो, मलाई पनि थियो त्यो। सायद मलाई लाग्छ यो 182 जना जति पनि सांसद हुनुहुन्थ्यो सबैलाई थियो। तर पनि हामीले उहाँ नआएकोमा त्यस्तो दुःख मान्दैनौँ, किनभने उहाँ यो देशकै लागि र काम गरिरहनु भएको छ, जहाँ बसेर जसरी भए पनि त्यो कुरालाई नै हामीले बुझेका छौँ।
र जुन खालको विकास हुनुपर्ने त्यो नभइदिएको कारणले गर्दाखेरि हामी जन्मिनु परेको भन्ने कुरा जनताले बुझ्नुभयो। तर सभापतिको चासो के भन्नुहुन्छ भने त्यो आभास चाहिँ अब जनताले गर्न पाउनुपर्छ र त्यो गर्ने ठाउँमा यदि हाम्रा सांसदहरू चुकेछ भने राइट टु रिकल र राइट टु रिजेक्टको चाहिँ नि फर्मुला चाहिँ उहाँले लाउनुहुन्छ, एकदम कडाइका साथ भन्नुभएको छ।
करेक्ट, घर पठाइदिने। अलिक डर पनि लागेको छ,
होइन, डर त यसो हो, म गल्ती गर्छु भनेर मैले सोच्या भए म डराउनु पर्छ, तर कथम कदाचित काम गर्दै जाँदा कहीँ कतै लाइक सिम्पल सेन्स खालको इररहरू हुन्छ भने चाहिँ होइन, त्यो मिररवाला इरर छ भने चाहिँ हामीले काम गर्दै गर्दाखेरिको, सिक्दै गर्दाखेरिको अनुभवलाई हामी करेक्सन गरेर चाहिँ लान सक्छौँ, तर ब्लन्डरै गर्छौँ भन्ने हामीलाई चाहिँ छैन र डर छैन।
silly mistake. Thank you so much.
Thank you.